भनेदेखि
तपाईँहरू यति धेरै हुनुहुन्छ होइन, चेलाहरू हुनुहुन्छ, तपाईँ आफू पूर्व मन्त्री हुनुहुन्छ, तर तपाईँहरूले गुरुलाई बचाउन सक्नु भएन।
सरकार हाम्रो विपक्षमा छ। सरकार कसैको दबावमा प्रभावमा परेर यो क्रियाकलाप गरेको छ।
तपाईँहरूको जुन यो बोधि श्रमण धर्म सङ्घभित्रै चाहिँ बाट पनि कोही चाहिँ यस्तो चाहिँ तत्त्वहरू पनि छन् जो चाहिँ गुरुलाई फसाउन चाहन्छन्, गुरुलाई जेलमा राख्न चाहन्छन्। त्यसरी चाहिँ उहाँहरूको रणनीति पनि छ, प्लानहरू योजना बनाएका छन् गुरुलाई सिद्ध्याउनको लागि। त्यो बाहिर नभएर ती सङ्घभित्र नै छन् भन्छन् क्या मान्छेहरू। यस्तो कुराहरू कसरी आउँछ बाहिर?
निष्कासन भनेको त गुरुले गर्नुभएको होइन, मलाई बोधिश्रमण धर्म सङ्घको केन्द्रीय कार्य समितिले गरेको हो। मलाई चाहिँ के भनेदेखि उहाँहरूले 74 सालमै होला, 74 सालदेखि मलाई चाहिँ एउटा भनौँ न निष्कासन गरेको छ। मलाई भनौँ त्यो कार्य समितिको सदस्यको रूपमा थिएँ, प्रवक्ताको रूपमा थिएँ, अनि त्यो प्रवक्ताबाट मलाई चाहिँ हटाइयो,
बोधि धर्म कार्य समिति, केन्द्रीय कार्य समितिबाट नै तपाईँलाई निष्कासन गरियो।
निष्कासन गरेको। सरकारले फिर्ता गर्नुपर्छ। उहाँको चाहिँ के भनेदेखि उहाँले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति होइन र घुस खाएको पैसा होइन र तस्करी गरेर कमाएको पैसा होइन। मेरो व्यक्तित्व र छवि बिगार्नको लागि र एउटा भ्रम फैलाउने काम गर्यो।
भ्रम फैलाउन चाहिँ कसले गरिरहेछ त मन्त्रीजी, भन्नुहोस् त?
भ्रम फैलाउने काम चाहिँ
भ्रम फैलाउनेहरूको समूह को छ, नामहरू के हो, त्यो पनि स्पष्ट पारिदिनुहोस् त। आर्थिक हिनामिनाको कुरा गर्नुभयो नि अघि आफै तपाईँले, मलाई चाहिँ यस्तो आरोप छ भनेर, त्यो चाहिँ प्रमाणित भयो भने के गर्नुहुन्छ तपाईँ?
होइन, त्यो त मलाई चाहिँ नि यो पार्टीको प्रमुखहरूलाई भेटेर, प्रधानमन्त्रीलाई भेटेर यो न्यायालयमा काम हुँदैन नि त। यहाँ प्रधानमन्त्रीले आदेश गरेर त न्यायाधीश चल्ने होइन।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपस्वी गुरु रामबहादुर बमजनलाई बाल यौन दुरुपयोगको आरोप लागे पछाडि उहाँलाई सर्लाहीको जलेश्वर जेलमा राखिएको थियो र हिजो मात्र चाहिँ उहाँलाई चाहिँ सर्लाही जिल्ला अदालतले उक्त केसमा चाहिँ दोषी ठहर गरेको छ। यो हिसाबले उहाँ जेलबाट मुक्त हुनुहुन्न भन्ने कुरा स्पष्ट भइसकेको छ। अब यो विषयमा सबैले आफ्नो रायहरू प्रकट गरेका छन्। अब बोधि श्रमण धर्म सङ्घमा जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूको त एउटा आस्थाको केन्द्रबिन्दु नै हुनुहुन्थ्यो रामबहादुर बमजन, अहिले पनि हुनुहुन्छ। अब यो के भइरहेको छ, उहाँ अब जेलबाट मुक्त हुनुहुन्न अथवा यो यसको लागि प्रक्रियाहरू कसरी अगाडि जानुहुन्छ त अब बोधि श्रमण धर्म सङ्घ भन्ने कुराहरू पनि होलान् र यो विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि चाहिँ बोधि श्रमण धर्म सङ्घको चाहिँ उहाँ चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, सँगसँगै पूर्व मन्त्री पनि हुनुहुन्छ मणि लामाज्यू। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू नमस्कार अनि स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब एकदमै दुःखद कुरा सुन्यो होइन। अब एक हिसाबले तपाईँहरू चाहिँ गुरुलाई चाहिँ छुटाउनको लागि चाहिँ जेलबाट मुक्त गराउनको लागि चाहिँ दिनरात अहोरात्र खटिरहनु भएको पनि देखिएको थियो होइन। तर अन्तिममा नसोचेको एक हिसाबको तपाईँहरूसँग आशा त थियो नि त गुरु बाहिर निस्किनुहुन्छ भन्ने कुरा होइन। बोधि श्रमण धर्म सङ्घका जति पनि अब आस्थावानहरूलाई पनि त्यो आशा थियो, तर अब त्यो आशा चकनाचुर भएको छ होइन।
हजुर
उहाँ जेल, उहाँलाई चाहिँ अब अदालतले दोषी ठहर गरिसकेको छ।
हजुर हजुर
के भन्नुहुन्छ तपाईँ, किन यस्तो भएको छ? साँच्चीकै उहाँ दोषी नै हुनुहुन्छ भन्ने हुनुहुन्न भन्ने कुरा त तपाईँलाई लाग्छ होइन, किन उहाँ छुट्नु भएन भन्नुहोस् त?
हजुर हजुर। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि न्यायालयमा न्याय सम्पादन गर्ने जजहरूको विवेक क्षमता र उहाँहरूको दृष्टिकोणले पनि धेरै भूमिका गर्छ। अब रह्यो कुरो के भनेदेखि हामीले त गुरु निर्दोष छ भनेर भनिआएकै छौँ र निर्दोष हुँदै हो। र विश्वविख्यात गुरुले यस्तो खालको बाल यौन व्यभिचार गरेर अपराध गर्छ भन्ने कुरा म कल्पना पनि गर्न सकिन्न र त्यो होइन नै। फेरि पनि अब बनी बनावटको मुद्दामा गुरुलाई फसाउने काम गर्यो, किनभने हाम्रो कानुनले के भन्छ भने कुनै महिलाले मलाई ममाथि यौन शोषण भयो, व्यभिचार भयो, भनेर चाहिँ नि कसैले बोलेपछि त्यो उजुरी दिनुपर्ने बाध्यात्मक व्यवस्था कानुनले गरेको छ। र त्यो व्यवस्था अनुसार चाहिँ के भन्दाखेरि प्रहरीले उजुरी लियो र अनुसन्धान गर्यो। तर हाम्रो चाहिँ के भनेदेखि निवेदन के मात्रै थियो भने हाम्रो आम चाहिँ नि लाखौँ गुरुका भक्तहरू, धर्म अनुयायीहरू, सङ्घहरू, धर्मप्रेमीहरूको चाहिँ एउटै मात्रै आग्रह हो कि गुरु निर्दोष हुनुहुन्छ, तपाईँले अरू एउटा चाहिँ भनौँ अब उहाँको पृष्ठभूमि पनि हेरौँ, उहाँले त्यो गर्न सक्छ कि सक्दैन, र उहाँको धर्म दर्शनले नेपाललाई फाइदा छ कि छैन, र उहाँले शान्तिको लागि जुन गरिराख्नु भएको छ र त्यसले नेपाल देशलाई फाइदा छ कि छैन, यो बारे पनि हेरौँ। लाखौँ लाखौँ मान्छेहरूले मादक पदार्थ सेवन त्याग्यो, लाखौँ मान्छेले हिंसा हत्या त्याग्यो, उनीहरूले चाहिँ मांसाहारी मान्छेहरू पनि शाकाहारी भयो र धुम्रपान छोड्यो र गलत बोल्नु छोड्यो र आफ्नो कर्म आफै गर्नुपर्छ, अर्काको कर्ममा भर पर्नु हुँदैन भन्ने खालको चेतना आयो र हरेक मान्छेहरू विदेशमा जाने होइन, आफ्नै देशमा कुटी कोदालो गरेर खानुपर्छ, कर्म चाहिँ गर्नै पर्छ, तर कर्म गर्दाखेरि धर्म पनि बिर्सिनु हुँदैन। यो दुईटा कुरा चाहिँ गुरुले दिनुभएको ज्ञान शिक्षा हो। र पसिना खानु र रगत खानु बराबरै हो भनेपछि अर्काको श्रम शोषण गर्नु हुँदैन भन्ने नै हो। र गुरुबाट अर्को पनि ज्ञान के दिनुभयो भने कि अब विवाह एकजनासँग हुन्छ र विवाहित श्रीमान श्रीमती हुँदाहुँदै पर पुरुष पर स्त्रीमा गमन गर्नु नै पाप हो भन्नुभएको छ भने शीलमा यदि अब कोही दुईजना मध्ये कोही मान्छेको मृत्यु भइहाल्यो, त्यो प्राक हो। अब मृत्यु भएपछि त एक्लै हुन्छ, त्यस पछाडि चाहिँ विवाह गर्ने अनुमति दिन्छ। र यसरी के भनेदेखि गुरुले यौन भनेको चाहिँ एक क्षणिकको एक छलकको आनन्दको लागि मात्रै होइन, सृष्टिको लागि हो। यो भनेको चाहिँ परमात्माले सृष्टि गर्दाखेरि स्त्री र पुरुषको लिङ्ग अलग बनाएर सृष्टिलाई निरन्तरता दिनको लागि हो। त्यसैले छोरी मान्छेले मान्छे जलाउनु हुँदैन, मान्छे जलाउने ठाउँमा जानु हुँदैन, किनभने छोरी मान्छे चाहिँ सृष्टि नै गर्ने हो, उसले आफ्नो सृष्टि आफै विनाश गर्दैन भनेर त्यो पनि शील ल्याउनु भयो। र अब यो सबै शीलहरू हेर्दाखेरि अब जुन 11वटा शील छ त्यो 11 शीलको बोध गरेको खण्डमा लाग्छ कि गुरुले त्यो खालको व्यभिचार गर्यो भन्ने कुरामा कसैलाई पनि लाग्दैन र सम्भव छैन। अब रह्यो कुरा के भनेदेखि
तर यत्रो तपाईँहरू यति धेरै हुनुहुन्छ होइन, चेलाहरू हुनुहुन्छ, तपाईँ आफू पूर्व मन्त्री हुनुहुन्छ, तर तपाईँहरूले गुरुलाई बचाउन सक्नु भएन।
अब हामीले बचाउनु किन सकेनौँ भने सरकार हाम्रो विपक्षमा छ, सरकार कसैको दबावमा प्रभावमा परेर यो क्रियाकलाप गरेको छ, हामीले त्यसरी बुझेको छौँ। होइन भने गुरुलाई समात्नु पर्ने र थुन्नु पर्ने पनि थिएन। र यो चाहिँ के भनेदेखि म के भन्छु अझै पनि भने
त्यो त तपाईँहरूलाई अड्कलको भरमा भन्नुभयो होला नि, काल्पनिक सोचेर भन्नुभयो होला होइन?
काल्पनिक होइन, यो के भन्दाखेरि कुनै पनि घटना परिघटनामा नेपाल सरकारले लाखौँ मान्छेको एउटा विश्वासको केन्द्रलाई, आस्थाको धरोहरलाई गिरफ्तार गर्नुभन्दा अगाडि सोच्दछ, क्याबिनेट लेभलमा छलफल हुन्छ, तब मात्रै प्रहरीलाई आदेश दिन्छ।
तर धार्मिक गुरुहरू पक्राउ पर्छ नि त, पक्राउ परिराखेको घटनाहरू त छ।
र अब पक्राउ पर्ने कुरा त पक्राउ पर्दाखेरि त्यो चाहिँ एउटा धार्मिक समुदायमा ठुलो चाहिँ तरङ्ग आउँछ, त्यसले ठेस पुग्छ नि त, अनि त्यसले चाहिँ भोलि धार्मिक द्वन्द्व आउन सक्छ। त त्यो नै नहोस् भनेर सरकार सचेत हुनुपर्दछ। र अब अनुसन्धान गर्नु हुँदैन भन्ने कुरा होइन, धर्मगुरुलाई कानुन लाग्नु हुँदैन भन्ने कुरा पनि होइन। अपराध गरेको छ भने चाहिँ अनुसन्धान पनि हुन्छ, अनि के भनेदेखि सजाय पनि हुन्छ। तर कुरो के हो भन्दाखेरि वास्तवमा त्यो घटना घटेको हो कि होइन? घटना नघटेकोलाई घटना घटेको बनाइयो। मैले बारम्बार भन्दै आएको छु कि कहिले घटना घट्यो भन्दाखेरि 73 साल साउन 20 गते। अनि थाहा चाहिँ कहिले पाएछ त पीडितले भन्दाखेरि 76 सालको चैत्र महिनातिर होला, 3 वर्ष 7 महिना पछाडि थाहा भएछ। अनि डाक्टरलाई कहिले थाहा भएछ त? मेडिकल रिपोर्ट दिने डाक्टरलाई उहाँले 3 वर्ष पछाडि उहाँले मेडिकल रिपोर्ट दियो कि यो चाहिँ पुरानो यस्तो खालको यौन अङ्गमा चाहिँ यौन अङ्ग चाहिँ अलिकति के भनेदेखि मतलब त्यसमा टेर भएको छ, फाटेको छ भन्ने कुरा आयो उहाँको चाहिँ रिपोर्ट। अब पुलिसले तुरुन्तै चाहिँ के भने त्यहाँको वारदात भएको ठाउँमा त्यहाँको सुने जान्ने, देखि जान्ने र सुनि जान्नेहरूलाई राखेर एउटा सरजमीन मुचुल्का गर्नु पर्थ्यो तत्कालीन अवस्थामा, त्यो पनि भएको छैन। र त्यो ठाउँ त्यस्तो होइन जहाँ घटना घटोस्, जहाँ एउटा चाहिँ नि एउटा कोठी छ, कुटी दुईटा रुम मात्रै छ। एउटा रुममा चाहिँ धार्मिक सामग्रीहरू राखिएको अवस्था थियो र एउटा रुममा गुरु, गुरुआमा र बालगुरु बसेको अवस्था हो। र त्यस्तो ठाउँमा आफ्नो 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 हो आफ्नो चाहिँ नि
होइन, यस्तो कुराहरू त तपाईँहरूले बारम्बार भनि नै रहनु भएको छ, यो कुराहरू त गरिरहनु भएको छ, तर अब फाइनली चाहिँ गुरु चाहिँ जेलमा त जानुभयो।
आफ्नो श्रीमतीको अगाडि म त्यो भन्दैछु पृष्ठभूमि। त्यस्तो अवस्थामा कुनै पनि अवस्थामा आम जनताले यो बुझुन् भनेर मैले यो भन्न खोजेको कि श्रीमान र श्रीमती बच्चासहित भएको ठाउँमा त्यस्तो कुकर्म हुन्छ कि हुँदैन, त्यस्तो चाहिँ व्यभिचार हुन्छ कि हुँदैन, सम्भवै छैन। कुनै श्रीमतीले आफ्नो श्रीमानले त्यस्तो खालको व्यभिचार गरेको सहन सक्छ? देखेर हेरेर एउटै कोठाभित्र त्यो सम्भवै नभएको कुरा। वरिपरि त्यत्रो चाहिँ पचासौँ सयौँ चाहिँ सङ्घ भक्तहरू बसेको अवस्था हो, चेलाहरू बसेको, चेली बसेको ठाउँ, यो सबै कुराको त्यो वस्तुगत तथ्यलाई गर्यो भने पनि त्यसलाई निहाल्यो, राम्रोसँगले हेऱ्यो भनेदेखि त्यहाँ सम्भव छैन घटना घटेको। र कानुनी प्रक्रिया पनि नमिलाई आएको, जुन कानुनको बाटो समातेर आउनु पर्थ्यो त्यो कानुन छोडेको छ। त्यो 73 सालको मुलुकी आचार संहितालाई समातेर आउनु पर्थ्यो, त्यसरी पनि आएको छैन। अब एकैचोटि 74 सालमा चाहिँ संशोधित भएर आएको मुलुकी ऐन खारिज गरेर फौजदारी आचार संहिता भनेर आयो। फौजदारी अपराध आचार संहिता त्यसलाई समातेर आयो 76 सालमा। भने त्यो त भन्दाखेरि त्यो जुन कानुनले त्यसलाई चाहिँ नि त्यो कानुन टेकेर आउनु हुँदैन भन्ने कानुनको प्रष्ट व्याख्या छ, त्यो कानुनमै छ, त्यहाँ लेखिएकै छ। त्यति भएपछि हामीलाई के लाग्यो भन्दाखेरि प्रमाणले पनि पुष्टि नहुने र सत्य पनि सत्य पनि होइन। यस्तो अवस्थामा चाहिँ गुरुलाई अहिले अनुसन्धानको लागि लगे तापनि कसैको दबाब प्रभावमा सरकारलाई बाध्यता भयो होला समात्नुपर्ने, अनुसन्धानको नाममा दुःख दिनुपर्ने, जेल हाल्नुपर्ने के आयो होला परिस्थिति र भयो भनेर हामीले सहेको। अब अहिले पछि के भयो भन्दाखेरि न्यायालयमा सबैजना बहस नोटहरू पेसिएको छ र त्यहाँ विद्वान अधिवक्ताहरूले सविस्तार बहस गरेको छ। श्रीमानहरूले त्यो इजलासबाट राम्रोसँगले सुन्नुभएको छ। बेन्च र इजलासको बिचमा भनौँ न एउटा सकारात्मक भाव देखिएको अवस्था थियो र अचानक चाहिँ अप्रत्याशित रूपमा, अनपेक्षित रूपमा जुन एउटा फैसला आयो त्यसमा हाम्रो चित्त बुझेको छैन। चित्त नबुझेपछि हामीले उच्च अदालतमा जाने बाटो छ, उच्च
भनेपछि तपाईँहरू उच्च अदालतमा जानुहुन्छ अब?
जान्छौँ, हामी उच्च अदालतमा जान्छौँ, जहाँ जहिलेसम्म न्याय पाइँदैन तहिलेसम्म हामी अगाडि बढ्छौँ।
जस्तै यो समयभरि, यो समय अवधिभर चाहिँ होइन गुरुलाई भेट्नुभयो कि भएन तपाईँले, अथवा यहाँ बोधि सङ्घभित्रका कोही चेलाहरूले भेट्नुभयो कि भएन उहाँलाई?
हजुर, अहिले के भन्दाखेरि त्यति अब भेट दिनुहुन्न गुरु आफैले भनेको हुनाले अब त्यसरी धेरै अब त्यस्तै भक्तहरू सङ्घहरू जाने पनि गरेका छैन। बेला बखत गुरुआमा जानुहुन्छ, जानु पनि पर्यो कि अब व्यवस्थापनको लागि पनि होला। र हामीले चाहिँ गुरुलाई अब गुरुबाटै अब वचन छ कि अब यहाँ दर्शन गरेर के गर्ने काम गर्नु, म आनन्दै छु, बसिराखेकै छु।
तपाईँहरूले सङ्घभक्तले गर्ने कामहरू चाहिँ गर्नु भन्ने वचन भएपछि हामी त्यति गएको छैन।
गुरु आमाको के छ भनाइ, कुराकानी त भयो होला यो घटना पछाडि त।
अब हरेक आखिरीमा गुरु आमा भए पनि अहिले मनुष्य शरीरमा हुनुहुन्छ। एउटा छोरी मान्छेको संवेग संवेदना कस्तो हुन्छ हैन, यस्तो अवस्थामा आफूले मानेको भगवान, आफूले मानेको गुरु, आफूले मानेको आफ्नो श्रीमानलाई यसरी चाहिँ नि के भन्दाखेरि दोषी ठहराउँदाखेरि त्यो एउटा नारीको भावनामा कति गहिरो चोट पुग्छ त्यो अनुमान गर्न सकिन्छ, महसुस गर्न सकिन्छ। त्यो अवस्था हो उहाँको, हैन।
उहाँलाई भन्नु चाहिँ के भयो, के कुराहरू व्यक्त गर्नु भएको छ गुरुमाले?
अब गुरु आमाले व्यक्त गरेको सुनेको छैन र अव्यक्तबाटै थाहा हुन्छ कि उहाँ कति चोटमा हुनुहुन्छ, कति सहेर बस्नु भएको छ भन्ने कुरा चाहिँ बोध गर्न सकिन्छ।
गुरु चाहिँ आफै म उहाँको चाहनै पनि हो कि मलाई छोडिदिनुहोस्, म जेलमै बस्छु भन्ने उहाँको चाहना पनि भन्ने कुराहरू पनि कहीँ कतै सुनियो नि, त्यो चाहिँ के हो खास?
त्यस्तो होइन, गुरुले त्यस्तो वचन त दिनुभएको छैन। जेलमै मलाई आनन्द छ, सुख छ, यसैबाट म ध्यान गर्छु, यसैबाट म ब्रह्माण्डमा चाहिँ नि दिनुपर्ने चिज दिँदै जान्छु भनेर त त्यो वचन गर्नुभएको छैन। जेलमा बसेर उहाँको जुन महान उद्देश्य छ, महान अभियान छ, त्यो त पुरा हुँदैन। उहाँले त संसारलाई बदल्नु छ। यो चाहिँ टुक्रा टुक्रामा बाँटिएको विभाजित विश्वलाई एउटै ढिक्का बनाउनु छ। जाति जातिमा विभक्त भएको यो समुदाय, मनुष्य समुदायलाई एउटै भाषा, धर्म, संस्कृतिले बाँधेर एक ढिक्का बनाउनु छ। र यो एकले अर्कालाई अविश्वास गर्ने, आरोप प्रत्यारोप, अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम र भ्रममा रहेर भ्रम छरेर जुन मान्छेमा एउटा कोलाहल छ, एउटा त्यो किसिमको एउटा भनौँ न अविश्वास को वातावरण छ, जसले गर्दा द्वन्द्व भएको छ। त्यस्ता द्वन्द्वका अनेक कारणहरू चाहिँ सबैलाई निराकरण गर्ने उद्देश्य उहाँको। र यो धर्म धर्मको बिचको असमझदारीलाई, असहिष्णुतालाई अन्त गर्ने। धर्म भनेको सत्य हो, सत्य भनेको एउटै हुन्छ। त्यसो भएको हुनाले धर्मको नामबाट सम्प्रदाय बनाएर एक आपसमा चाहिँ द्वन्द्व गर्नु हुँदैन भन्ने नै हो। जाति भनेको एउटा मनुष्यको जात, अर्को पशुको जात हो। यसमा जातिपातिको नाउँबाट चाहिँ विवाह मतलब के अरे विभेद पनि गर्नु हुँदैन, विभाजित भएर त्यस्तो खालको द्वन्द्व पनि गर्नु हुँदैन भन्ने नै हो। र गुरुको प्रश्न हिजो चाहिँ के भने आमाको गर्भमा नआउँदासम्म तिम्रो शरीर थिएन, मनुष्यको शरीर, प्राणीको शरीर थिएन, र अहिले छ र भोलि रहँदैन। रहन्छ के? त्यो भित्रको आत्मा मात्रै। त्यो आत्मा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। र आएको चाहिँ परमात्माबाट हो, जाने चाहिँ फर्केर परमात्मातिर जाने हो। त्यसको लागि धर्म गर्नुपर्छ। त्यो धर्म भनेको चाहिँ कर्म हो, सत्कर्म नै धर्म हो र सबैको कल्याण गर्ने कर्म नै धर्म हो भन्नुहुन्छ नि त। त्यस्तो धर्म भनेको मूर्ति पूजा गर्दैमा, मन्दिरमा धाउँदैमा, फुल पानी चढाउँदैमा र के भनेदेखि ठुल्ठुलो मन्दिरहरू बनाउँदैमा धर्म हुँदैन। धर्म भनेको चाहिँ के भन्दाखेरि तिमीभित्रको देवता, मनुष्यभित्रको जुन इष्ट देवता छ, जो आत्मा भने पनि, मन भने पनि, प्राण भने पनि, हंस भने पनि हामीसँग त छ, जसले गर्दाखेरि हाम्रो हात खुट्टा चलेको छ, हाम्रो यो चाहिँ बोली आएको छ, नाकले सुँघ्ने काम गरेको छ, आँखाले देख्ने काम गरेको छ, कानले सुन्ने काम गरेको छ, चेतनाले सबै देख्ने काम गरेको छ, महसुस गर्ने काम गरेको छ भने त्यो सबै त एनर्जी, त्यो एउटा तरङ्ग, त्यो एउटा ज्योति, त्यो ज्योति आत्मा हो। त्यो आत्मालाई चाहिँ धर्म चाहिएको र त्यो अजर अमर।
कतिले भने क्या मन्त्रीज्यू, जस्तै अब त्यत्रो शक्तिशाली गुरु होइन, त्यस्तो शक्ति पाएको गुरु भनेर त भन्छन्, तर उहाँले त उहाँ त निस्किनु पर्ने हो नि त, उहाँले आफ्नो शक्ति प्रयोग गर्नु पर्थ्यो यदि हो भने भनेर कतिपयले त्यसो पनि भन्ने कि।
त्यो चाहिँ रिद्धि सिद्धि चमत्कार धर्मको विपरीत हो भनेर गुरुले सुरुमै भन्नुभएको छ। त्यो
रिद्धि सिद्धि चमत्कार चाहिँ धर्मको विपरीत हो, त्यो प्रयोग गर्नु हुँदैन।
विपरीत हो, प्रयोग गर्नु हुँदैन। रिद्धि सिद्धि चमत्कार गर्यो भने अहिले गुरुले जुन ज्ञान पाउनु भएको छ, जुन स्थान पाउनु भएको छ, त्यो ध्वस्त हुन्छ। रिद्धि सिद्धि चमत्कार भनेको चाहिँ धर्मको विपरीत दिशा रहेछ।
जसले चाहिँ नि त्यो गर्छ, होइन। त अहिले के भन्दाखेरि गुरुले के गर्नु खोज्नु भएको छ भन्दाखेरि रिद्धि सिद्धि चमत्कारले पनि धेरै मान्छेहरूमा भ्रम फैलाउने काम र चमत्कारीको नाममा चाहिँ धर्मको नाममा चाहिँ हत्या हिंसा गर्ने कामदेखि लिएर सम्प्रदाय बनाएर आपसमा द्वन्द्व गर्ने र द्वन्द्व गर्ने अनि अशान्ति गराउने आदि काम भएको हुनाले अब ती सबैलाई चाहिँ नि अब चाहिँ एउटा बोधि मार्गमा ल्याउने। बोधि मार्ग भनेको भगवान मार्ग हो र त्यो चाहिँ मोक्ष र मुक्तिको मार्ग हो। त्यसका लागि चाहिँ त्याग्नुपर्ने चिजहरू त्याग, त्याग्ने पहिला शरीर शुद्ध गर्नको लागि आहार राम्रो गर, त्यसो चित्त शुद्ध गर्नको लागि तिमीले एकदम सत्कर्म गर। सत्कर्म भनेको नै सबैको कल्याण गर्नु रहेछ। र पानीलाई चाहिँ पानीलाई प्रदूषण नगर्नु, माटो उत्खनन गरेर बाढी पहिरो जाने नबनाउनु, जङ्गल फाँडेर ढडेलो नलगाउनु र यो चाहिँ नि के हावालाई प्रदूषण गर्ने कामको त्यस्तो खालको क्रियाकलाप नगर्नु र जताततै वनस्पतिको काटमार नगर्नु। र यो चाहिँ नि वनस्पति र प्राणी भनेको चाहिँ एक आपसमा नमिलिकन हुँदैन है। बिना वनस्पति प्राणी बाँच्दैन र वनस्पति माटो बिना बाँच्दैन, माटो पानी बिना बाँच्दैन। यो एउटा यो चाहिँ एउटा सन्तुलन गर्ने यो छ। यसलाई इकोसिस्टमलाई चाहिँ सन्तुलन राख्ने काम चाहिँ मनुष्यको हो। किन मनुष्यलाई जुन चेतना दिएको छ परमात्माले त्यो चेतना अरू पशुलाई छैन। त्यसो गर्दा मनुष्यले चाहिँ यस्तो कर्म गर्नु हुँदैन जसले गर्दाखेरि अशान्ति होस् र प्रकृतिमा असन्तुलन भएर होइन विनाश नहोस् भनेर त्यस्तो खालको एउटा प्रकृतिसँग चाहिँ प्रेम गर, प्रकृतिसँग मैत्री भाव राख, वनस्पति प्राणी मिलेर बस अनि यो सबै जातिपातिको भेदभावलाई अन्त गर, समतामूलकको समाज बनाऊ र एउटै उद्देश्य भनेको तिम्रो अन्तिम गन्तव्य भनेको मृत्यु हो, होइन। अन्तिम गन्तव्य त जन्मेपछि त मृत्यु त निश्चित छ। तर त्यो थाहा पाइसकेपछि तिम्रो शरीर पनि भोलि धुवाँ भएर जानेछ, खरानी भएर उड्नेछ र तिमीले यो तिम्रो शरीरै त तिम्रो होइन भने तिमीले त्यो त्याग्नुपर्छ एक दिन भने यो तिमीले बनाएको चाहिँ यो श्री सम्पत्ति कुराहरू, पैसा अनि पद पैसाहरू, यो शक्ति भनेको चाहिँ छिडिको है, यसको अहङ्कारले द्वन्द्व नगर्नु भन्ने नै हो। अब यो खालको शील दिने गुरु, यो खालको ज्ञान र शिक्षा दिने
जस्तै मन्त्रीज्यू अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै चेलाहरू हुनुहुँदो रहेछ होइन, के छ उहाँहरूको पनि केही छ प्रतिक्रियाहरू यो विषयमा?
उहाँहरूको चाहिँ नि के भने नेपाल सरकारले नगर्ने काम गरेको छ र यो नेपालको कानुन कस्तो छ त्यसको अनुसन्धान उहाँले आफ्नो ढङ्गले गर्दै हुनुहुन्छ र गुरुको बचाउको लागि के सम्म गर्न सकिन्छ भनेर त्यसमा चाहिँ नि उहाँहरूले आफ्नो आफ्नो देशमा र अध्ययन अनुसन्धान गर्ने काम गरिरहेछ। कसरी उहाँले पछि संयुक्त राष्ट्रसङ्घमा जाने हो कि र आफ्नो आफ्नो देशको सरकारलाई गुहार्ने हो कि, यी तमाम रसियाको सङ्घहरूले त्यो खालको एउटा चाहिँ नि क्रियाकलाप गर्दैछ। चाइनाको सङ्घहरूले, अमेरिकन सङ्घहरूले, जापानिज सङ्घले, थाइल्यान्डको सङ्घहरू, सबै अस्ट्रेलियाको सङ्घ, यो बेलायती सङ्घहरू, सबै जति जति ठाउँमा सङ्घहरू छ उहाँहरू चाहिँ चिन्तित छ, हामीलाई भन्दा बढी चिन्ता र चासो छ। र नेपाल सरकारले यो नगर्नुपर्ने काम गर्यो। गुरुले त्यो पाप गर्नै सक्दैन, यस्तो कर्म गर्ने गुरु होइन उहाँ। उहाँले नचिनेको हो, उहाँको शरीर मात्रै मनुष्यको हो, उहाँ त परमात्माकै रूप हो। र हामीले त बोध गरेर आएको छौँ त नेपाललाई त हामीले त गुरुभूमि भनेर ढोग्दैछौँ। नेपालको इज्जत हामी इज्जत दिँदैछौँ, सम्मान दिँदैछौँ गुरुको कारणले भने अब त्यस्तो गुरुलाई यसरी चाहिँ नि एउटा भनौँ न त्यो आतङ्कवादीलाई जस्तो, ज्यानमारालाई जस्तो, होइन ठुलो अपराधीलाई जस्तो व्यवहार गरेर सरकारले जुन गरिराखेको छ त्यसमा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ भक्तहरूको ठुलो चिन्ता र चासो छ र उहाँहरू होइन।
अब यसमा चाहिँ गुरुको चाहिँ अब पैसाहरू बरामद गरिएको थियो, कति 3 करोड भनिएको थियो होइन, 3 करोड त्यसै गरी गाडीहरू बाइकहरू त्यो फिर्ता भयो कि भएन अहिले?
हजुर हजुर, त्यो फिर्ता भएको छैन, त्यो सरकारले फिर्ता गर्नुपर्छ। उहाँको चाहिँ के भने उहाँले भ्रष्टाचार गरेर कमाएको सम्पत्ति होइन र घुस खाएको पैसा होइन र तस्करी गरेर कमाएको पैसा होइन, त्यो चाहिँ भक्तहरूले चढाएको दान हो। दान पुण्यबाट प्राप्त भएको चिजलाई त्यही चिजले चाहिँ धर्मको अभ्यास गर्ने, चेलाहरूलाई पालन पोषण गर्ने, व्यवस्थापन गर्नेमा खर्च गर्ने हो नि त। त्यस्तो पैसालाई बरामद गर्नु र गुरुलाई चाहिँ नि सङ्घ भक्तहरू मिलेर पैसा भेला पारेर सङ्घ भक्तकै नाउँमा चाहिँ गाडी किनेर चढाउनु खोज्दाखेरि अब जहाँ चाहिँ नि त्यो के भन्छ त्यसलाई सोरुमबाटै बुक मात्रै भएको, पास नभएको त्यो पनि लगेर थन्क्याएको छ। गाडी त
जम्मा कतिवटा गाडी चाहिँ कतिवटा हो?
एउटा गाडी
एउटा गाडी होइन, बाइक पनि थियो भन्ने गुप्ता र
बाइक एउटा होला, अब के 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 मसिन ल्यापटपहरू
गाडी एउटा, बाइक एउटा, ल्यापटपहरूदेखि लिएर होइन, अनि पैसा 3 करोड हो, त्यो चाहिँ फिर्ता भएको छैन।
त्यो फिर्ता भएको छैन। त्यो त फिर्ता गर्नै पर्छ, नेपाल सरकारले त्यो राख्न मिल्दैन।
तर मन्त्रीज्यू के के कुराहरू पनि सुनिन्छ भने होइन, तपाईँहरूको जुन यो बोधि श्रमण धर्म सङ्घभित्रै चाहिँ बाट पनि कोही चाहिँ यस्तो चाहिँ तत्त्वहरू पनि छन् जो चाहिँ गुरुलाई फसाउन चाहन्छन्, गुरुलाई जेलमा राख्न चाहन्छन्। त्यसरी चाहिँ उहाँहरूको रणनीति पनि छ, प्लानहरू योजना बनाएका छन् गुरुलाई सिद्ध्याउनको लागि। त्यो बाहिर नभएर ती सङ्घभित्र नै छन् भन्छन् क्या मान्छेहरू। यस्तो कुराहरू कसरी आउँछ बाहिर?
अब यो के भनेदेखि भ्रम छर्ने कामहरू भएको छ। जसले अहिले गुरु र धर्मलाई रोक्नको लागि जसले यो एउटा चक्रव्यूह रचेको छ, जसले यो ग्रान्ड डिजाइन गरेको छ, उनीहरूले चाहिँ अब स्टेप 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 कदम चाल्दैछ नि त भने अब त्यो सङ्घभित्र एकले अर्काको विरुद्धमा उचालिदिने, भ्रम फैलाइदिने र आपसमा चाहिँ द्वन्द्व गराउने, अविश्वास फैलाउने र अब यो अहिले के
त्यहाँभित्र तपाईँको नाम पनि जोडिन्छ क्या, घरिघरि चाहिँ नि तपाईँको नाम पनि लिइँदो रहेछ।
हो अब मलाई चाहिँ नि उनीहरूले पहिला के गर्यो भन्दाखेरि पहिला 3 वर्ष अगाडि चाहिँ 3 वर्ष 4 वर्ष अगाडि होला, त्यति बेला पनि यस्तै खालको अनेक खालको आरोपहरू आयो। आरोपलाई हामीले खण्डन प्रतिवाद गर्दै गयौँ र प्रतिवाद गर्ने क्रममा स्वाभाविक रूपले धेरै मिडियाहरूले मलाई नै प्रश्न गर्यो। मैले उत्तर दिँदै जाँदाखेरि एउटा जनमत सिर्जना भयो र त्यसको विरुद्धमा मेरो व्यक्तित्व र छवि बिगार्नको लागि र एउटा भ्रम फैलाउने काम गर्यो।
भ्रम फैलाउन चाहिँ कसले गरिरहेछ त मन्त्रीजी, भन्नुहोस् त?
भ्रम फैलाउने काम चाहिँ
भ्रम फैलाउनेहरूको समूह को छ, नामहरू के हो, त्यो पनि स्पष्ट पारिदिनुहोस् त।
त भ्रम फैलाउने काम चाहिँ के गर्यो भन्दाखेरि मणि लामाले गुरुको नामबाट 27 अरब रुपियाँ हिनामिना गरेको छ भनेर। अनि मैले प्रश्न गरेँ कि के भनेदेखि त्यो 27 अरब गुरुको खातामा आएको कुन ब्याङ्कमा हो, राष्ट्र ब्याङ्कको कुन चाहिँ विभागले चाहिँ यो व्यवहार गरेको छ, कुन चाहिँ देशबाट आएको, कोबाट आएको पैसा, केवाइसी नगरिकन, एनओसी नभइकन, यहाँ नभइकन त राष्ट्र ब्याङ्कले दिँदैन। राष्ट्र ब्याङ्कको आफ्नो प्रक्रिया छ नि त, त्यो चाहिँ ब्ल्याक मनीहरू त आउनु दिँदैन, त व्हाइट मनी आउनु पर्यो। त्यो चाहिँ दिनेहरूले व्हाइट छ भनेर दिँदा पनि नेपालमा के उद्देश्यले दिने त? हाइड्रो पावरको लागि हो कि कुनै पूर्वाधार विकासको योजनाको लागि हो कि या चाहिँ एनजिओहरूलाई डोनेसनको लागि हो कि ग्रान्टको लागि हो कि केही न केही त हुनु पर्यो। त्यसै व्यक्तिको नाउँमा आउँदैन। अनि मैले पैसा भनेको कुरा आकाशबाट असिना जस्तो झर्ने पनि होइन, तलबाट च्याउ जस्तो पलाउने पनि होइन, आउने भनेको त राष्ट्र ब्याङ्कको प्रक्रिया मिलाएर आउनुपर्छ। यस्तो भ्रम फैलाउँदा नि भ्रमित हुनुहुन्छ भनेर मैले सङ्घमा त्यो कुरा राखेपछि उहाँहरू क्लियर हुनुभयो, हो यो त होइन रहेछ भनेर। अब
अनि सङ्घबाटै आएको आरोप हो तपाईँलाई यो?
अनि त्यो सङ्घभित्र चाहिँ बाहिरबाट त्यो छ्यास छ्यास लगाइदिन्छ नि त, भक्तहरू त थुप्रै छ, अनि त्यो भक्तको रूपमा चाहिँ विभिन्न खालको एजेन्सीले सञ्चालन गरेको मान्छे पनि हुन्छ घुसपेटी, त उनीहरूको काम चाहिँ उनीहरूको डिजाइन अनुसार चाहिँ भ्रम फैलाउने हो नि त आपसमा दुध। अब अहिले फेरि यो पछिल्लो समयमा चाहिँ मलाई एउटा र्युमर एउटा क्रिएट गर्दैछ, मणि लामा चाहिँ यो अभियानबाट अलग होस् र बोधि श्रमण धर्म सङ्घ चाहिँ कमजोर होस्, यो संस्थामा लागेको मान्छेहरू विचलित होस् र गुरु र धर्मलाई पछ्याउने यी भक्तहरू अनुयायीहरू तितर बितर होस् भन्ने उद्देश्यका लागि अब त्यहाँलाई लिड गर्ने र गाइड गर्ने मान्छेलाई त अलग पार्नु पऱ्यो नि त। अलग पार्नको लागि चाहिँ अहिले होइन यो चाहिँ के भनेदेखि गुरुको निष्कासन भनेको त गुरुले गर्नुभएको होइन, मलाई बोधि श्रमण धर्म सङ्घको केन्द्रीय कार्य समितिले गरेको हो। मलाई चाहिँ के भनेदेखि उहाँहरूले 74 सालमै होला, 74 सालदेखि मलाई चाहिँ एउटा भनौँ न निष्कासन गरेको छ। मलाई भनौँ त्यो कार्य समितिको सदस्यको रूपमा थिएँ, प्रवक्ताको रूपमा थिएँ।
अनि त्यो प्रवक्ताबाट मलाई चाहिँ हटाइयो,
बोधि धर्म कार्य समिति, केन्द्रीय कार्य समितिबाट नै तपाईँलाई निष्कासन गरियो।
निष्कासन गरेको। त्यो
हो, तर त्यो निष्कासन किन गरियो त तपाईँलाई?
निष्कासन गरेको चाहिँ के त भन्दाखेरि सङ्घभित्र नै एउटा घुसपेट भयो र सङ्घमा एउटा भ्रम फैलाउने काम भयो। यो चाहिँ मणि लामाले गर्दाखेरि सङ्घ चाहिँ विस्तार हुन सकेन, सङ्घमा भ्रम फैलियो र यो पक्ष विपक्षको गुटबन्दी भयो र त्यसरी मणि लामालाई चाहिँ हामीले चाहिँ अलग पारेन भने यो सङ्घ चाहिँ भङ्ग हुन्छ भन्ने अनेक खालको चाहिँ नि त्यहाँ एउटा वातावरण, त्यो खालको एउटा दबाब सिर्जना गरे।
भनेपछि तपाईँ त एक्लै पो हुनुहुँदो रहेछ त अहिले त, हो?
अनि मलाई चाहिँ नि त्यहाँबाट चाहिँ एकल पार्यो।
तपाईँलाई एकल पारियो भनौँ न।
अनि म त्यहाँबाट निष्कासित भएपछि एउटा भक्तको रूपमा त बसिरहेको छु। म दैनिक पूजा गर्छु। मैले के भनेदेखि बिहान बेलुका होइन, मैती धर्म अनुसारको संस्कार अनुसारको म पाठ पूजा गर्छु नि त, ध्यान बस्छु त गुरुलाई चाहिँ मैले ध्यानबाट म समागम हुन्छु, गुरुको ज्ञानलाई म चाहिँ बोध गर्छु, त्यसलाई व्यवहारमा उतार्ने कोसिस गर्छु। यसले मलाई चाहिँ के कति फाइदा छ छैन, समाजलाई फाइदा हुन्छ हुँदैन भनेर त्यसलाई चाहिँ म चाहिँ त्यस्तो ढङ्गबाट चाहिँ अभ्यास गरिराखेको छु नि त म त। भने अब यो कारणले अब फेरि अहिले चाहिँ फेरि मैले फेरि बोल्नुपर्ने बाध्यता भयो, नबोल्दा पनि हुन्थ्यो, म त प्रवक्ता त होइन, मलाई आधिकारिक मान्छे पनि होइन, फेरि पनि
कसरी आधिकारिक मान्छे हुनु? तपाईँ संस्थापक अध्यक्ष हुनुहुन्छ होइन, तर हुन त अब तपाईँले भन्नुभयो एउटा केन्द्रीय कार्य समितिले चाहिँ तपाईँलाई निष्कासन गर्यो भन्ने कुराहरू, तर किन त जस्तो यस्तो हल्लाहरू फैलिनु र दोष चाहिँ तपाईँलाई लगाउनु, कार्य समितिले पनि तपाईँलाई निष्कासन गर्नु होइन, तपाईँको त दुश्मनहरू अथवा तपाईँलाई फसाउन खोज्ने, तपाईँको भाषामा भन्नुपर्दा फसाउन खोज्ने भनेपछि कसलाई तपाईँ इङ्गित गर्नुहुन्छ?
संस्थापक अध्यक्ष हो, निष्कासन गरेको हो। हो हो। अब यसमा चाहिँ के भन्दाखेरि यो
कसले यस्तो काम गरिरहेछ भन्नुहोस् त? नत्र कार्य समितिले त त्यस्तो त नगर्नु पर्ने हो।
अब यो चाहिँ कस्तो छ भन्दाखेरि यो धर्मले, संस्कृतिले, यो धर्मले कसलाई बाधा गर्यो त भन्दाखेरि जस्तो यहाँ चाहिँ अब एउटा चाहिँ के भनेदेखि यहाँ बुद्ध धर्मभित्र पनि टिबेटन गुरुहरू पनि हुनुहुन्छ नि, यहाँ नेपालमा छ नि। उहाँहरूले चाहिँ नेपाल सरकारको संविधान अनुसार हामीले शरण दिएको हो होइन, मानवको आधार, तर उहाँलाई कुनै राजनीतिक क्रियाकलाप गर्नको लागि छुट त दिएको छैन। फेरि पनि अब ठुला ठुला गुम्बाहरू बनाएका छन्, त्यो गुम्बाभित्र चाहिँ नि अनवान्टेड क्रियाकलापहरू पनि हुँदा हुन् जस्तो लाग्छ मलाई। किनभने न त भनेदेखि अहिले चाहिँ नि गुम्बामा रहेको लामाहरूले कतिपय केही लामाले, सबै लामाले होइन, केही लामाहरू जो टिबेटन चाहिँ नि के भनेदेखि यो गुम्बाहरूबाट प्रशिक्षित हुने र त्यसैबाट सञ्चालित हुने केही चाहिँ लामाहरूले चाहिँ अनावश्यक प्रश्नहरू उठाएको छ, गुरुको विरुद्धमा उहाँहरूले बोल्नुभएको छ। त्यसले हामीलाई शङ्का लाग्छ कि कहीँ यो चाहिँ नेपालको भूमि प्रयोग गरेर टिबेटको इस्युमा चाइनाको विरुद्धमा लड्नको लागि जुन उहाँहरूले एउटा सङ्गठन बनाउनु भएको छ त्यसलाई बाधा भएर चाहिँ गुरुको विरुद्धमा गएको हो कि एक। र अर्को कुरो यहाँ चाहिँ अब व्यापक रूपले हाम्रो चाहिँ राष्ट्रिय धर्म संस्कृतिलाई विस्थापित गर्दै आयातित धर्मलाई फैलाउने र यहाँको धर्म संस्कृतिमाथि वर्चस्व कायम गरेर र यहाँ चाहिँ धर्म संस्कृतिबाट नै नेपालको राजनीतिमा हस्तक्षेप गर्ने र नेपालमा चाहिँ आफ्नो भूमिका बढाउने जुन शक्तिहरू छन् होइन, त्यसलाई अब म भन्दिनँ यही हो भनेर, त्यस्ता शक्तिहरू जो छ उनीहरूलाई पनि अब त्यसलाई बाधा भयो। उहाँहरूले चाहिँ अब यहाँ चाहिँ के भनेदेखि अब मैले भनिहालेँ नि धर्मको नाउँबाट सङ्गठित गरेर उनीहरूले जुन उद्देश्यले काम गर्दैछ त्यसमा बाधा भयो होला। र अर्को चाहिँ के भन्दाखेरि हाम्रो धर्म संस्कृतिमा चाहिँ के भनेदेखि वर्चस्व कायम गर्नुको लागि उनीहरूले नयाँ यो नेपाली राष्ट्रिय धर्म संस्कृतिलाई विस्थापित गर्ने गरी जो आयातित धर्महरूको क्रियाकलाप र विस्तार भइरहेछ त्यसले पनि चाहिँ अब त्यसलाई पनि बाधा भयो नि त। गुरु त नेपालमै जन्मिनु भएको, नेपालकै जङ्गलमा गुरुले ध्यान तपस्या गरेर ज्ञान प्राप्त गर्नुभएको भनेपछि गुरुलाई त अब कसैले पनि भन्न सक्दैन कि उहाँ चाहिँ विदेशबाट आएको त भन्दैन। भने यो मैत्री धर्म भनेको त नेपालको भयो हुने भयो, बोधि मार्गदर्शन त नेपालबाट गएको थर्ने भयो नि त। आज त्यो भोलि चाहिँ गएर
जस्तो तपाईँले अहिले जुन जुन कुराहरू भन्नुभयो नि, त्यो चाहिँ मलाई चाहिँ अब यसरी जुन खालको आरोपहरू आइरहेछ होइन, गुरु चाहिँ त्यहाँ जेल जानु भनेपछि सबै यी कारणहरू पनि हुन सक्छन् है भन्ने तपाईँको एउटा आङ्कलन भनौँ न होइन?
होइन, आङ्कलन होइन नि त। यसरी के भने गुरुलाई चाहिँ नि त्यसै त समातेको छैन नि त, त्यसै त यो बनाउटी मुद्दा त लगाएर यसरी जेलमा हालेको होइन नि। र त्यहाँ चाहिँ नि भयङ्कर शक्तिहरू लागेको छ अदृश्य रूपमा। त्यस्ता शक्तिहरूले चाहिँ अहिले मैले भने गुरु चाहिँ बाधक हो। गुरुले त अब धर्म बाहेक केही जान्नुहुन्न नि गुरुले। उहाँ चाहिँ नि पश्चिमको पक्ष पनि होइन, दक्षिणको पक्ष पनि होइन, उत्तरको पक्ष पनि होइन, उहाँ धर्मको पक्ष हो, सत्यको पक्ष हो नि त गुरु त। त्यसले गर्दाखेरि सर्वधर्मको चाहिँ संरक्षकको रूपमा उहाँ आउनुभएको छ नि त। सबै धर्मको सम्मान गर्दै त्यहाँ भएको तत्त्व ज्ञानलाई एक ठाउँमा ल्याएर धर्म भनेको सत्य हो भन्ने बोध गराउँदै सबै धर्मलाई चाहिँ मानव कल्याणको लागि, विश्व शान्तिको लागि लाने भनेर भनेपछि धर्मको नाउँमा राजनीति गर्ने शक्ति र समूहहरूलाई त यसले त हानि पुर्याउने भयो। र त्यसबाट चाहिँ आफू जोगिनुको लागि त्यो शक्ति र त्यो धार्मिक सम्प्रदायहरूलाई आफ्नो हतियारको रूपमा प्रयोग गरिरहनुको लागि त अनि गुरुलाई त के भनेदेखि पन्छाउनु पर्यो। गुरुलाई पन्छाउनुको लागि चाहिँ यो सारा क्रियाकलाप भएको छ होइन। यो कन्सपिरेन्सी
मन्त्रीज्यू, जस्तो तपाईँलाई यस्तो जति आरोपहरू आइरहेछ नि, यो आरोप प्रमाणित भयो भने के गर्नुहुन्छ फेरि?
कसलाई म माथि
तपाईँ माथिको आरोपहरू प्रमाणित भयो भने के गर्नुहुन्छ?
होइन, प्रमाणित त भयो भनेदेखि त अब म प्रमाणित हुने कुरा त केही पनि छैन। मैले के गरेकै छैन, के प्रमाण हुनु? मैले मात्र के भनेको छु भनेदेखि नेपालको धर्म संस्कृतिको भनेको चाहिँ नेपालको राष्ट्रको चाहिँ नि एउटा धरोहर हो अथवा राष्ट्रलाई जगेर्ना गर्ने एउटा पिलर हो होइन। यस्तो खम्बाहरू चाहिँ ढाल्नु हुँदैन। हाम्रो राष्ट्रिय धर्म संस्कृतिको जगेर्ना गर्दै हाम्रो राष्ट्रिय एकता कायम गरेर हाम्रो सार्वभौमिकतालाई अक्षुण्ण राख्ने र हामी स्वतन्त्रै रहेर बस्ने भन्ने खालको चाहना र भावनामा म छु होइन। त त्यसमा चाहिँ त्यो मैले त्यसलाई त अपराध गरेको भन्नु मिलेन होला
होइन, आज आर्थिक हिनामिनाको कुरा गर्नुभयो नि अघि आफै तपाईँले, मलाई चाहिँ यस्तो आरोप छ भनेर, त्यो चाहिँ प्रमाणित भयो भने के गर्नुहुन्छ तपाईँ?
होइन। होइन, त्यो त प्रमाणित कसरी हुन्छ भनेको त मैले भनिहालेँ नि त। पैसा भनेको त आउनु परेन, विदेशबाट आउँदाखेरि राष्ट्र ब्याङ्कबाट आउनु परेन त मलाई कसले पैसा दियो त? पैसा दिने त संस्था हुनु पऱ्यो, व्यक्ति हुनु पऱ्यो, मेरो खातामा आउनु पऱ्यो, मैले त्यसलाई चाहिँ प्रयोग गर्नु पऱ्यो होला नि त। त्यस्तो केही होइन। अब कहिले काहीँ काहीँ के भनेदेखि जासुसीहरूले केसम्म गर्छ भने मेरो खातामा चाहिँ नि उनीहरूले पैसा हालिदिन पनि सक्छ होइन। तर त्यो त नेपालको खातामा हाल्नु पर्यो, मेरो विदेशमा खाता छैन। अब नेपालको खातामा हाल्दाखेरि त अनि के को लागि चाहिँ नि मणि लामाको खातामा पैसा हाल्ने भनेको त के त्यो केवाइसी गर्नु पर्यो होला नि त। पैसा त्यहाँ 10 लाखभन्दा बेसी हाल्नको लागि त उसले त प्रोसेस त प्रक्रिया त पुरा गर्नुपर्छ। फेरि मेरोमा त पैसा हालिसक्दा त मेरो उसमा मोबाइलमा पनि घन्टी आउँछ नि त, अनि मैले कसले पैसा हालेँ भनेर म थाहा पाउँछु। त्यो पनि षड्यन्त्र पहिलाको छैन, छैन कहीँ त्यस्तो छैन।
त्यसरी पैसा चाहिँ आएको छ कि छैन तपाईँको खातामा? छैन त्यसरी आएको।
र त्यो आरोप अब अर्को चाहिँ नि के भनेदेखि एउटा मलाई चाहिँ नि अहिले एउटा र्युमर, एउटा अफवाह के मचाइएको छ भन्दाखेरि गुरुलाई गिरफ्तार गराउने, गुरुलाई जेलमा पठाउने षड्यन्त्र मणि लामाबाट भएको हो र मणि लामालाई तपाईँहरूले चिन्नुहोस्, मणि लामाको विरुद्धमा तपाईँहरू उठ्नुहोस्, जाग्नुहोस् भनेर गुरुको भक्तहरूलाई, सङ्घहरूलाई भड्काउने कामहरू भित्रभित्र भइरहेछ।
त्यो गर्ने पनि त अब फेरि भित्रकै व्यक्तिहरू त हो नि, बाहिरबाट आएर त कसैले त्यसो भन्दैन होला।
त होइन, हो भित्र हो, त्यो भित्र बसेकोहरू चाहिँ को हो त भन्ने कुरा त अनुसन्धान गर्नु पर्यो नि भोलि।
तपाईँलाई त थाहा छ होला कसले गरिरहेको छ भनेर जुन खालको आरोप लगाउनु भयो।
होइन, यो के हुन्छ भन्दाखेरि कुनै पनि जासुसी संस्थाले र काम गर्नु पर्यो भनेदेखि उसले चाहिँ 5 कम्तीमा तीनवटा सर्कलबाट काम हुन्छ होइन, ABCD गरेर त 5वटा सर्कलसम्म जान्छ। किनभने त्यो चाहिँ अब त्यो जसले काम लगाएको त्यो काम लगाउने प्रयोग गर्नेलाई थाहै पाउँदैन।
प्रयोग हुँदै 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 जाँदाखेरि यसरी चाहिँ मन्त्री प्रयोग हुन्छ, अब उहाँ कर्म सचिवहरू प्रयोग हुनसक्छ र व्यापारीहरू प्रयोग हुनसक्छ, बौद्धिक मान्छेहरू बुद्धिजीवीहरू प्रयोग हुनसक्छ। जो सबै यस्ता खालको भनौँ न सरकारी संयन्त्रमा रहेकोलाई प्रभाव पार्नको लागि इन्टरनेसनल एजेन्सीहरूले चाहिँ त्यो जासुसी संस्थाहरूले चाहिँ त्यो देशको सम्पूर्ण इन्फर्मेसन लिनुको लागि राजनीतिमा पनि मान्छे पेनिट्रेसन गरेको हुन्छ, त्यहाँ पहिचान गरेको हुन्छ र प्रशासनिक यन्त्रमा पनि घुसपेट गरेको हुन्छ, पत्रकारितामा पनि उनीहरूले घुसपेट गरेको हुन्छ र हाम्रो प्रहरी प्रशासनमा पनि उनीहरूले घुसपेट गरेको हुन्छ र उनीहरूले विभिन्न संयन्त्रमा राज्यको संवेदनशील अङ्गहरूमा उनीहरू प्रवेश गर्छ। काउन्टर गर्ने, त्यसलाई प्रतिवाद गर्ने हाम्रो निकाय पनि छ। जस्तो हाम्रो राष्ट्रिय अब होइन राज्यको छ नि त, अब राज्यको के छ भने राष्ट्रिय अनुसन्धान विभाग छ, राष्ट्रिय सतर्क केन्द्र छ, अब उहाँ चाहिँ नि नेपाली सेनाको पनि संयन्त्र छ होइन, त्यहाँ छ नि त।
तपाईँहरूको पनि निकाय छ त्यस्तो? ए राज्यको।
हामीले पनि अब जस्तो के भनेदेखि विदेशीहरूले चाहिँ के के गर्दैछ त हाम्रो राष्ट्रको विरुद्धमा, राज्यको विरुद्धमा, हाम्रा चाहिँ नि राष्ट्रिय व्यक्तित्वको विरुद्धमा, हाम्रो राष्ट्रिय यो उसमा चाहिँ नि के भनेदेखि हाम्रो संस्कृति धर्म संस्कृतिको विरुद्धमा कसले के के खेल खेल्दैछ भन्ने थाहा पाउनुको लागि हाम्रो राज्यको पनि त्यस्तो खालको संयन्त्रहरू छ। र त्यसलाई चाहिँ नि के भन्दाखेरि अब त्यो त अब जासुसहरूले गर्ने काम भनेको देखेर गर्ने होइन नि त, नदेखिकन गरिन्छ नि त। त्यो त एउटा के भनेदेखि अदृश्य रूपमा आउँछ
होइन गुरु, त्यो बाहिरतिर जानै परेन क्या तपाईँको र जुन एउटा बोधि धर्म कार्य समिति बिच नै तपाईँहरू अलग हुनुहुँदो रहेछ, तपाईँलाई एकल पारिएको रहेछ, त्यो बाहिर किन जाने, अरूलाई किन दोष दिने?
होइन। एकल भन्दा पनि
तपाईँ त्यहाँबाट त आउट जस्तै हुनुभएको रहेछ भन्ने कुरा त तपाईँले आफै बताउनु भयो।
होइन, म आवट भन्दाखेरि पनि धर्ममा के हुन्छ, पद भन्ने कुरो चाहिँ गुण हो, बोध चाहिँ सबै कुरा हो होइन, प्रमुख हो। मैले त बोध गरेको हो नि त, म त त्यहाँ पद लिनुको लागि गएको होइन नि त। मैले गुरुले जुन किसिमको एउटा ज्ञान र त्यो ज्ञान दिनुभएको छ नि त, आज संसार विश्व एक किसिमले भनौँ न हिंसा हत्याले आक्रान्त छ होइन, देश देशको बिचमा युद्ध भएको छ र जाति जातिको बिचमा चाहिँ द्वन्द्व भएको छ र यो चाहिँ सम्प्रदाय सम्प्रदाय बिचमा द्वन्द्व छ, धार्मिक समुदाय र सम्प्रदायको बिचमा द्वन्द्व भइराखेको अवस्थामा शान्तिको एउटा चाहिँ ज्योति बाल्नु भएको छ नेपालबाट।
तपाईँले पदको लोभ छैन भनौँ न, होइन?
त्यसलाई पदको लोभ म त गुरु र धर्मको लागि त म अन्तिमसम्म लड्छु नि त, किनभने त्यो त मैले बोध गरेको कुरा
जस्तै अब गुरुलाई नि, अब गुरुलाई के गर्ने, तपाईँहरू बचाउनको लागि अब के गर्नु? जस्तै अघि भन्नुभयो उच्च जाने भनेर भन्नुभयो होइन, त्यो तयारी हुँदैछ तपाईँहरूको?
छ त। त्यो सबै तयारी छ। के भन्दाखेरि अब त्यो त वकिलहरू राखिएको छ होइन, त्यसमा चाहिँ नि वरिष्ठ विद्वान वरिष्ठ अधिवक्ता लगायतका अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूले लागि पर्नुभएको छ। उहाँले सबै ऐन कानुनको संविधानको गहिरो अध्ययन गरेर उहाँले सम्पूर्ण चाहिँ नोटहरू बनाउनु भएको छ। र यो चाहिँ नि के भन्दाखेरि यो सुरु अदालत भनेको चाहिँ त एक किसिमले एउटा यो मुद्दाको अनुसन्धान गर्ने र अनुसन्धानबाट आएको जुन तथ्य प्रमाणहरू जे छ होइन, त्यो प्रमाणको विश्लेषण गरेर र जिल्ला अदालतले गरेको भनौँ न त्यो प्रमाणको विश्लेषणबाट जे देख्यो त्यो फैसला गर्ने हो, त्यो निर्णय गर्ने हो। यो सुरुवात हो, अन्तिम होइन।
ल भन्नुहोस् त, अब जिल्ला अब सुरु भयो होइन, तपाईँहरू त जाने ठाउँ त टन्नै छ होइन, उच्च होला सर्वोच्च होला होइन, अब के लाग्छ, अब गुरु कहिलेसम्म छुट्ला, सम्भावना के छ?
जिल्लाको अदालत नै सुरुवात हो। अब सुरु भयो। अब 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 यो जबसम्म चाहिँ नि फैसला अन्तिम हुँदैन तबसम्म गुरु छुट्नुहुन्न। किनभने छुट्नुको लागि अब यहाँ चाहिँ सुरु अदालतले चाहिँ सफाइ दिएको थियो भनेदेखि त छुटिहाल्नुहुन्थ्यो। अब अहिले चाहिँ दोषी ठहराएर जेलमै राख्ने निर्णय भएको हुनाले अब हाम्रो चाहिँ नि उच्च अदालतमा जानुको विकल्प छैन। उच्च अदालतमा गइन्छ, उच्च अदालतमा जो फैसला हुन्छ, अब गुरुले जित्नुभयो भने उहाँ छुट्नुहुन्छ, गुरुले हार्नुभयो भनेदेखि उहाँ फेरि जेलमै रहनुहुन्छ। र गुरुले जित्नुभयो भने पनि सरकार पक्ष सर्वोच्च अदालतसम्म जाने हुन्छ। र फेरि यता सरकारले जित्यो, गुरु हार्नुभयो भने फेरि गुरुको तर्फबाट सर्वोच्च अदालतमा जाने हो।
हो।
र अब कतिपय परिस्थितिमा चाहिँ नि साह्रै अन्याय भयो, चित्त बुझेन भने अर्को पनि बाटो छ, न्याय परिषदमा पनि यो मुद्दा जान सक्छ फाइल। र यदि हामीलाई ऐन कानुन मिच्यो, संविधान मिच्यो, हाम्रो चाहिँ न्याय सम्पादन ठिक ढङ्गले भएन, पक्ष भयो, हामीलाई अन्याय भयो भनेर त्यस जाने ठाउँ त छ, त्यो न्याय परिषदमा पनि जान मिल्छ। र अर्को चाहिँ नि के भन्दाखेरि त्यो चाहिँ के भनेदेखि उसमा यो सर्वोच्च अदालतमा हामी जान्छौँ।
हो।
सर्वोच्च अदालतले पनि न्याय दिएन भने अन्तिम अदालत भनेको जनअदालत हो। जनअदालतसम्म जाने बाटो हामीसँग छँदैछ।
के कसरी जानुहुन्छ जनअदालतमा? जनताले कसरी दिन्छ त न्याय? त कानुनले दिने हो, अदालतले दिने हो।
न्यायालय होइन, त्यो त के भनेदेखि जनताले त संविधान बदल्न सक्छ, व्यवस्था बदल्न सक्छ। सरकार त मामूली हो, सरकार त 5-5 वर्षमा बदल्ने जानु।
भनेपछि तपाईँहरू आन्दोलन पनि गर्न सक्नुहुन्छ।
त्यति बेला केही नलागेपछि जब केही शान्तिपूर्ण प्रक्रियाबाट हामीले चाहिँ कानुनी प्रक्रियाबाट इन्साफ नपाएपछि त इन्साफ खोज्नु त जानु पर्यो नि त। इन्साफ खोज्दाखेरि त अन्तिम र सर्वोच्च निकाय भनेको त जनतै हो। त जनतामा गएपछि त अब जनताले कसरी न्याय मागिदिन्छ, कस्तो न्याय दिन्छ, जनताले दिन्छ नि त, होइन? जनताले दिएको निर्णय र फैसला त मान्नुपर्छ होला त। सरकार जन्माउने त जनतै हो, संविधान जन्माउने सरकार हो।
त्यसको लागि त धेरै आन्दोलन गर्नु पर्यो होइन, प्रहरीको लाठी खानु पर्यो होइन, कुटाइदिन्छन्, हिरासतमा लान्छन्, त्यति सजिलो पनि छैन नि त आन्दोलन गर्न पनि।
ए त्यो त ज्यान जान सक्छ हो। ए त्यति सजिलो ढङ्गले चाहिँ धर्म प्राप्त पनि हुँदैन, शान्ति पनि त्यसै सजिलो ढङ्गले आउँदैन नि त। बुद्ध भगवान्ले
फेरि शान्तिको मार्गमा हिँड्नेहरू नै आज चाहिँ अराजक भएर आन्दोलन गरिरहेछ भने फेरि अर्को आरोप आउला तपाईँहरूलाई।
उहाँ त्यो त के भने जनताले गर्ने आन्दोलन त धर्मसँग जोडिँदैन नि। धर्म अलग कुरा हो, धर्मको त एउटा अलग एउटा विषय हुन्छ, एउटा संस्था हुन्छ, एउटा सङ्घ हुन्छ, त्यो एउटा आफ्नो मार्गमा हिँड्छ। त जनता भनेको चाहिँ व्यापक हो कि, व्यापक जनताको व्यापक सहभागितामा गरिने आन्दोलनहरू चाहिँ अन्तिम न्यायालय हो भनेको मैले।
भनेपछि तपाईँहरूले गुरुलाई बचाउनको लागि जुनै कदम पनि चाल्न तयार हुनुहुन्छ र तपाईँलाई लाग्छ गुरुलाई सत्य बचाउनलाई।
गुरु बचाउनुलाई होइन, सत्य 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 बचाउनुको लागि, सत्यको जित गराउनुको लागि।
भनेपछि त गुरु एक न एक दिन चाहिँ यो जुन खालको आरोप छ त्यसबाट छुटकारा मिल्नुहुन्छ भन्ने पनि विश्वास छ तपाईँलाई?
अनि विश्वास पुरै छ नि, यो त नहुने बनी बनावटको आरोपमा त्यसरी कहाँ थुन्नु मिल्छ त? के भनेदेखि अहिले चाहिँ न्यायाधीशहरू अब अहिले जिल्ला न्यायालय के अरे जिल्लाको न्यायाधीशले गरेको फैसला हो, यो ठहर हो। अब फेरि माथिल्लो निकाय भनेको उच्च अदालत हो। उच्च अदालतमा धेरै परिपक्व विवेकशील न्यायमूर्तिहरू छन्, त्यहाँ पनि हामीलाई आशा हुन्छ, भरोसा छ त्यहाँबाट इन्साफ पाइन्छ भनेर। अब त्यहाँ पनि हामीलाई चित्त बुझ्ने गरी इन्साफ पाएन भने हामी सर्वोच्चमा जान्छौँ। त सर्वोच्चको न्यायाधीशहरू डराउनु पर्ने केही छैन, किनभने न्यायाधीशलाई त्यहाँको सर्वोच्चको न्यायाधीशलाई सरुवा गर्ने ठाउँ पनि छैन, बढुवा गर्ने ठाउँ पनि छैन। प्रक्रियाबाट ज्येष्ठताको आधारमा जो प्रधान न्यायाधीश हुनुपर्ने भइ नै हाल्छ।
भइ नै हाल्छ।
प्रधान न्यायाधीश भइसकेपछि घरमै जाने हो, अर्को कुनै निकायमा नियुक्ति हुने होइन। सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि समय अवधि पुगेपछि या त उमेरको हद पुगेपछि या त आफ्नो चाहिँ नि टेन्योर पुगेपछि उहाँले त्यो सर्वोच्च अदालतको जुन पाउनुभएको जिम्मेदारी उहाँले छोड्नुपर्छ। सर्वोच्च अदालतको न्यायाधीशहरू चाहिँ कुनै राजनीतिक दबावमा प्रभावमा पर्दैन भन्ने आम बुझाइ छ। तर जिल्ला अदालतको न्यायाधीशहरूलाई चाहिँ कसैले सरुवा गरिदेला कि माथिल्लो तहले अब मेरो नेताहरूले जुन नेताहरूको फेरि समातेर न्यायाधीश भएको हो त्यो नेताहरूको पनि भनाइ सुन्नै पर्यो होइन। कसैले बिचौली पनि हुन्छ, एउटा वकिललाई न्यायाधीश बनाउनु पर्यो भने अब त्यो वकिलै बिचौली भएको हुन्छ।
पत्रकार बिचौली भएको हुन्छ, कार्यकर्ता नेता बिचौली भएको हुन्छ, त्यहाँ पुर्याएर बल्ल चाहिँ न्यायाधीश भएको हुन्छ। अनि त्यसको न्यायाधीशहरूलाई चाहिँ अब त्यस्तो खालको प्रभाव पनि आउन सक्छ होइन।
हुन्छ हुन्छ मन्त्रीज्यू, अब
अब यसले गर्दाखेरि हाम्रो न्यायालयमा चाहिँ एक किसिमले हाम्रो जुन प्रक्रिया छ, न्यायमूर्तिहरू छनौट गर्ने, नियुक्ति गर्ने जुन प्रक्रिया छ, त्यो चाहिँ त्यति मलाई चाहिँ व्यक्तिगत रूपमा भन्ने भने मलाई मन पर्दैन। किनभने यो त न्यायमूर्तिहरू भनेको निष्पक्ष, एकदम विवेकशील होइन, कतैको प्रभावमा नपरिकन, कोहीसँग डर त्रासमा नपरिकन, आश त्रास सबैबाट मुक्त भएर इन्साफ दिने न्यायमूर्ति चाहिन्छ। त्यस्तो चाहिँ के भने कुनै पार्टीगत आग्रह पूर्वाग्रहबाट प्रेरित भएका मान्छे ल्याउनु हुँदैन। स्वतन्त्र न्यायालयलाई मा बसेर न्याय सम्पादन गरेर साँच्चीकै स्वतन्त्र न्यायालय हो र न्यायालय भनेको चाहिँ कानुनी राज्य हो, कानुनी राज्य भनेको चाहिँ यो लोकतन्त्रको प्राण हो भन्ने खालको साबित गर्ने खालको न्यायमूर्तिहरू आउनु पर्यो नि त। र त्यो खालको चाहिँ अहिले अब जुन नियुक्ति प्रक्रिया छ, छनौट प्रक्रिया छ, त्यो ती चित्त बुझ्ने छैन। मेरो व्यक्तिगत कुरा हो। अब संवैधानिक प्रक्रियालाई त मान्नै पर्यो। म नागरिकको नाताले संविधानको विरोध त मैले गर्नु छैन होइन। तर कुरो के भन्दाखेरि यो तरिका ठिक छैन भन्ने अधिकार त मलाई छ, किन लोकतन्त्रमा त म बोल्नु पाउँछु नि त, म त यो देशको नागरिक हो नि त।
छ छ छ पाउँछ।
नागरिकको नाताले मेरो नागरिक हक त प्रयोग गर्न सक्छु। यो चाहिँ मेरो फन्डामेन्टल राइट पनि हो, एउटा मेरो एउटा अभिव्यक्ति स्वतन्त्रताको कुरा पनि छ र मेरो चाहिँ नि मानव अधिकारको कुरा पनि छ। र यी सबै कुराहरू तपाईँले जुन प्रश्नहरू गर्नुभयो, मैले उत्तर दिँदाखेरि आम सङ्घभक्तमा एउटा सन्देश जाओस् भन्ने पनि मेरो आशय मनसाय पनि हो, उद्देश्य हो। र सत्य तथ्य बाहिर जाओस्, जसले गर्दा भ्रम नफैलियोस्। अहिले के भन्दाखेरि कतिपयलाई के थाहा छ भने अदालतले त्यहाँ फैसला, जिल्ला अदालतले फैसला गरेपछि टुङ्गियो, अब जेलमा गुरु गयो भनेर आक्रोशमा छ नि त कति भक्तहरू। अब त्यो भक्तहरूलाई मैले घर घरमा गएर हरेकलाई चाहिँ सम्झाएर साध्य छैन।
छैन।
त्यसले गर्दाखेरि यहाँ तपाईँको चाहिँ मिडिया मार्फत चाहिँ मैले यो तथ्य र प्रक्रियाको बारेमा, न्याय प्रणालीको बारेमा बताउँदाखेरि न्यायालयलाई पनि यसले सहयोग पुग्दछ र मिडियालाई पनि सहयोग पुग्छ। आम चाहिँ भक्त सङ्घहरूलाई पनि एउटा सन्देश जान्छ कि यो चाहिँ सुरु मात्रै हो, अन्तिम होइन। हामी सर्वोच्च अदालतसम्म जान्छौँ, त्योभन्दा माथिको अदालत पनि छ, त्यो जनता हो र त्यहाँसम्म जानुपर्ने पनि आउनु सक्दछ। न्याय माग्दै माग्दै जाँदा जहाँसम्म न्याय नपाएसम्म त न्याय त खोज्नु पर्यो, त त्यसरी जान सक्छ। मैले यो चाहिँ के भने प्रक्रिया र प्रणालीको बारेमा भने र अलि मलाई चाहिने जुन किसिमको अहिले र्युमरको बारेमा जो कुरा गर्नुभयो, तपाईँहरूको बिचमै नै विभाजन रहेछ, मतभेद रहेछ, द्वन्द्व रहेछ भनेर, त्यस्तो द्वन्द्व केही छैन। सङ्घभित्र त्यस्तो मेलमिलापै छ। गुरुलाई जेल राखेकोमा केही केही भक्तहरूले आक्रोश व्यक्त गर्नु स्वाभाविकै हो। र अहिले भएको वर्तमान यो बोधिसम्म धर्मसङ्घको केन्द्रीय समितिले, जिल्ला समितिहरूले र अगुवाहरूले किन गुरुलाई नछुटाएको, के गर्यो, वकिलहरूले बहस गर्न जानेनन् कि गुरुको बारेमा चाहिँ त्यहाँ राम्रोसँगले के भनेदेखि सत्य तथ्य बताउन सकेन कि भन्ने खालको एउटा भ्रम त छ नि त। भ्रम पारिदिने पनि हुन्छ। यसकारण अब स्वाभाविकैले मणि लामा पटक पटक मन्त्री भएको मान्छे, पुरानो मान्छे होइन, अब मणि लामालाई नचिन्ने कुनै नेता पनि छैन, मणि लामाले नचिनेको नेता छैन। त्यहाँ सबै प्रधानमन्त्रीज्यूलाई किन भन्नु भएन, मन्त्रीज्यूलाई किन भन्नु भएन, पार्टी एउटा यो पार्टीहरूको प्रमुखहरूसँग समन्वय किन मणि लामाले नगरेको होला भने मलाई चाहिँ नि यो पार्टीको प्रमुखहरूलाई भेटेर, प्रधानमन्त्रीलाई भेटेर यो न्यायालयमा काम हुँदैन नि त। यहाँ प्रधानमन्त्रीले आदेश गरेर त न्यायाधीश चल्ने होइन, होइन, कानुनले चल्ने हो। र
तपाईँले कुनै पनि पावरतिर विश्वास गर्नु भएन, पावर लगाएर होइन, बोली लगाएर चाहिँ नेताहरूको चाहिँ उहाँलाई छुटाउनु पर्छ भन्ने कुरामा चाहिँ यहाँले विश्वास गर्नु भएन र त्यो काम पनि गर्नु भएको छैन यहाँले भन्ने तपाईँको आशय हो।
होइन होइन, त्यो त मैले त्यो गरेको पनि छैन, गर्नु पनि नपरोस्।
हुन्छ मन्त्रीज्यू, अब
किनभने मलाई थाहा छ नि त, यो कानुनी प्रक्रियामा अदालतको विषय भइसक्यो। अदालतको विषयमा कानुनले जे भन्छ त्यो अनुसार जान्छ। कुनै नेताले आदेश गरेर दबाब दिएर त हुँदैन। तर व्यवहारमा त हुन्छ, तर सिद्धान्तमा त हुनु मिल्दैन। यसो भएको हुनाले मलाई लाग्छ सम्पदाजी, तपाईँले चाहिँ मलाई जुन प्रश्न गर्नुभयो मैले उत्तर दिने कोसिस गरेँ। तपाईँको चित्त बुझ्यो बुझेन, आम श्रोताहरूलाई चित्त बुझ्ने, आम दर्शकले के छ
आम दर्शकहरूले थाहा पाउनु पर्यो के तपस्वी गुरु रामबहादुर बमजनको के भइरहेछ होइन, त्यो प्रक्रिया थाहा पाउनु पर्यो भन्ने त हो।
हो, यो अपडेट पनि गर्नुभयो होइन। अपडेट हुनु जरुरी पनि छ, किनभने उहाँ भनेको विश्वविख्यात गुरु हो, उहाँ भनेको सार्वजनिक ठुलो एउटा व्यक्तित्व हो, जसले गर्दाखेरि उहाँको चर्चा परिचर्चा अनिवार्य छ, भइराखेकै हुन्छ। यसले भ्रम फैलिएर भोलि द्वन्द्व नहोस्, यो द्वन्द्वबाट बचाउनुको लागि पनि यस्तो खालको चाहिँ नि तपाईँहरूले सहयोग गर्नुभयो भनेदेखि हामीलाई नै एउटा हामी आभारी पनि छौँ र सहयोग गर्नुभएकोमा धन्यवाद छ होइन।
हुन्छ मन्त्रीज्यू, अब पछिल्लो चाहिँ अपडेटहरू चाहिँ तपस्वी गुरु रामबहादुर बमजनको चाहिँ अपडेटहरू अहिले तपाईँले स्पष्ट पारिदिनु भयो, छर्लङ्ग पारिदिनु भयो र तपाईँहरूको चाहना भनेको गुरुलाई छुटाउने हो, त्यो पनि अब पक्कै पनि पुरा हुन्छ होला र पुरा होस् पनि भन्न चाहन्छु।
धन्यवाद। हजुर, अवश्य हुन्छ, अवश्य हुन्छ।
र हजुरलाई अनि समयलाई एकदमै धेरै धन्यवाद।
हजुर, हस् त, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।